रोल्पाको एउटा गाउँबाट मेयर बालेन शाह लगायत चर्चित अनि लोकप्रिय व्यक्तित्वहरूको नाम लिँदै आफ्नो कला प्रस्तुत गर्ने यी व्यक्ति को हुन् त? यो भिडियो हेर्नुहोस्।
बालेन दाइले मेरो नमन छ। फुटपाथ सहरहरू थालिसके बदल्न, गरिब दुखीहरूलाई छात्रवृत्तिको व्यवस्था, सबैको मनमुटुमा बस्न सबल राम्रो कामले छुट्टी इतिहास रचेको छ नेपालमा।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 स्थित नयाँ गाउँ भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, विशेष गरी रोल्पा जिल्ला भनिसकेपछि विभिन्न गाउँका कुना कन्दरामा लोकगीत प्राय बढी गुन्जयमान हुन्छ, तर अलिकति फरक शैलीमा आफ्नै शब्द भरेर परिवर्तनशील तरिकाले र्याप गाउने एकजना भाइ भेटिनु भएको छ भन्दा तपाईलाई विश्वास नलाग्ला। यदि विश्वास लाग्दैन भने आजको पुरा भिडियो हेर्नुहोस् र भाइको प्रतिभा मन परेमा सबैले सक्दो सेयर गर्नुहोला। अनि भाइको र्याप गाउने तरिका कस्तो छ, र्यापमा भरिएका शब्दहरू कस्ता छन्, कृपया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, भाइको र्याप गाउने शैली अनि र्यापभित्र भएका शब्दहरू तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र भाइको प्रतिभाको सम्मान स्वरूप भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आउनुहोस् लागौँ उनै र्याप गाउने भाइसँग गरिएको कुराकानी आजको भिडियोमा प्रस्तुत गर्छौँ।
18 वर्ष पुगे मेरो भिजा आयो खाडीको, गहना बेची आमाको जग्गा धितोमा राखियो, पाउडुकी आमाको निधारमा टिका टाँसियो, मन थामी आँसु पुसी कमाउनलाई लागियो। सास फेर्न गाह्रो हुन्छ नचिनेका साथी छन्, घरको अवस्था देखेर दुखिरहन्छ खाली मन। मन त कहाँ थियो र मलाई त हिँड्न पर्ने छाडी घर आउनु पर्यो बाध्यताले छोडी गाउँले पापी सहर। के गर्दैछिन् बुढी आमा मनमा अनेक कुरा खेल्छ, न मेरो कमाइ राम्रो ब्याज मागी साउले पेल्छ, भिरमा खसी जिन्दगी कमाइ नहुँदा गाउँले हेप्छ, नतिर्न सकी ऋण नसकी दुखी मुहार फेर्न। यस्तै भो जिन्दगानी मर्छु बाँच्छु भर छैन, राम्रो काममा लाउँछु भन्यो दलालले ठग रहेछ, फोका उठ्छ हातमा पसिना रगत बग्दैछ, महिनाको 80-90 लाखको सबै गफ रहेछ। जीवनको यो अँध्यारो ठाउँमा छु म, चोटे चोटको कामले सधैँ घाउ पाछु म। यदि रोजगार भएको भए आफ्नै देशमा किन जानु पर्थ्यो र अरूको पाउमा छुन। ए
सुरुमा स्वागत छ भाइ।
नमस्ते सबैलाई मेरो नमस्कार।
हजुर।
मेरो नाम चाहिँ सागर बुढाथोकी उर्फ आर्किङ है, आर्किङ हो मेरो स्टेज नेम चाहिँ, त्यही भनेर यसो चिन्नु होला।
हजुर। हजुर। आर्किङ भन्नुपर्छ तपाईँलाई।
हजुर।
कहिलेदेखि हो तपाईँ र्यापमा चाहिँ लाग्नुभएको?
ए धेरै टाइम भइसक्यो भन्दा पनि 2 इयर्स जति भइसक्यो।
ए कस्तो दिनुहुन्छ साथीहरूले प्रतिक्रिया चाहिँ?
प्रतिक्रिया त अब राम्रै हो, सबैबाट जे होस् राम्रै आउँछ आउनु चाहिँ, दाईहरूबाट, साथीहरूबाट, अनि दिदीहरूबाट, घर परिवारबाट पनि ठिकै, सबैबाट जे होस् सपोर्ट छ भनौँ न।
हजुर। गर्नुपर्छ भन्नुहुन्छ। ल अब सुनौ एउटा र्याप सुरुमा।
हजुर। ए सबैले भन्छ ट्यापे, मलाई सबैले भन्छ आवारा, गाँजा र गोटी खाएर त पोख्छस् गीतमा भावना, यहाँ दुःख बुझ्छ र कसले, कति आँसु लुक्या छ आँखामा, रुवाउनु भन्दा त मर बरु तँलाई सम्झाएको छु बारम्बार, हेरेर गर्छ जज मान्छे अनुहारको मेरो मुस्कान, देख्दा हाँसो छ सबैको अगाडि जीवन एक्लो छ सुनसान, मनभरि पीडाको पर्खाल खुसीको छर्न गाह्रो छ, सुबास्दै पनि भौतारिन्छु म पानी खोज्नलाई, गैँडामा पानी छ कहाँ, जहिले नि आफ्नै धुनमा कसैको कुरा नि सुन्दिनँ म, माया त गर्छ नि सबले तर कसैको मायाले बुझ्दिनँ म, स्वार्थ पुरा गर्न सबै नै आउँछन् फाइदाको लागि या फुल्दिन त यो जीवनदेखि मलाई वाक्क लागिसक्यो, मरु भने आँट छैन जुन दिन म, अब कहाँ जाऊ भन के गरौँ म, कोही पनि छैन मेरो आफन्त, भए नि उस्तै न भए नि उस्तै न एक्लै हुनुको कारण छ, जीवनमा प्रगति गर्छु भन्दै हटिसके सब जागर, मनभित्र दन्किरहेको छ पीडाको ज्वाला, फैलिरहेको छ आतङ्क यही। Thank you.
एकदम खतरा दिनुभयो। यो कसरी आउँछ तपाईँले ट्याक्क कविता गजल भने जस्तै पुरै मिलाएर दिमागमा कसरी लिन सक्नुहुन्छ?
यो त अब पहिलो कुरो अब
न त तपाईँ लेखेर हेर्नु भएको छ न त केही छ, कसरी सक्नुहुन्छ यो?
हजुर, पहिलो कुरो अब कपी कलम लिएर अब लेख्न बसिसकेपछि कुनै कुनै शीर्षकमा एउटा यो दिमागमा होइन भावनाहरू यस्तो यस्तो कुराहरू फुर्ने रहेछ क्या।
हजुर।
अनि त्यसलाई हल्का केही कुरा सानो कुरा हो दिमागमा आउने भनेको त्यसलाई ठुलो लम्बाउने हो कि, लम्बाउने जिम्मा चाहिँ आर्टिस्टको हातमा हुन्छ कि त्यो त अब बिस्तारै बिस्तारै अब लम्बिँदै जान्छ, लम्बिँदै गएपछि अब म्युजिक बनिहाल्छ।
हजुर। हजुर। यो बालेन दाईको पनि दिनुभएको थियो तपाईँले होइन?
हजुर।
त्यो सुन्न सक्छौँ थोरै?
बालेन दाइले मेरो नमन छ, फुटपाथ सहरहरू थालिसके बदल्न, गरिब दुखीहरूलाई छात्रवृत्तिको व्यवस्था, सबैको मनमुटुमा बस्न सफल राम्रो कामले छुट्टी इतिहास रचेको छ नेपालमा। धन्यवाद रवि लामिछानेज्यू, भूकम्प पीडितलाई घाँस बाँस कपास कुलमान घिसिङको राम्रो कामले भयो नेपाल नै उज्यालो बिजुलीको जडान। बुढापाकाहरू सबै डाँडाका घाम अब चलाउनु पर्छ युवाले देश, युवाको पालो युवाले देश, सधैँ उखान र टुक्काले चल्दैन देश। देशको चौथो अङ्ग एक भोजराज सर देखाइदिनु भयो लुकेका प्रतिभा, धरानमा पानीको मुहानले प्रशस्त ल्याए हर्क साङपाङले सुकेका बस्तीमा। धेरै हुन्छन् पल्टाउने विरोधीका पानाहरू, तर जारी राख्नु काम कहिले नहर्नु पछि सबै जनता लौरोको भरमा अडिरहेका छन्, सधैँ खुसी पार्नु जनताले राम्रो काम गरे।
एकदमै यो एकदम चर्चित भएको थियो तपाईँको, मैले पनि हेरेको थिएँ होइन, सबैले मन पराइदिनु भएको थियो।
हजुर
र कतिपय अब र्यापहरूमा अश्लील पनि हुन्छ होइन, कतिपय व्यक्तिले यो र्याप क्षेत्रमा लाग्ने व्यक्तिले चाहिँ अब यसभित्र चाहिँ अश्लील नै हुन्छ भनेर पनि धेरैले चाहिँ भन्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ।
हजुर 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 हजुर
तर तपाईँले यस्तो राम्रो चाहिँ अब सन्देश दिने खालको एउटा सबैलाई समेटेर, देशलाई समेटेर, युवाहरूको बेरोजगारीलाई समेटेर हरेक कुराहरू समेट्नु भएको छ होइन।
हजुर।
यो कसरी तपाईँलाई कसरी सोच आयो यो युवापनमा पनि यस्तो राम्रो सकारात्मक तरिकाको र्याप चाहिँ मैले गाउनुपर्छ है भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
अब यो के भन्छ अरे, त्यो राम्रो त्यो अश्लील शब्द प्रयोग गर्ने नगर्ने त्यो त अब आर्टिस्टको हातमा भर पर्ने कुरा हो होइन।
हजुर,
अब त्यही पनि अब
त्यही पनि अश्लील शब्द प्रयोग गरेपछि धेरै चल्छ भन्ने पनि धेरैको कन्सेप्ट छ नि त होइन?
हजुर हजुर। अहिले अब जस नेपालमा अब मान्छेहरूले नराम्रा राम्रा भन्दा पनि जस अलिकति आफूलाई इन्ट्रेस्ट, मतलब कि जस नेपालमा कस्तो खालको म्युजिक खोज्छ भने चाहिँ राम्रो कला भएको चाहिँ म्युजिक बिक्दैन होइन।
हो, हजुर
तर जुनको अब जस भर्खर आएको अब नराम्रो छ या अश्लील शब्दहरू युज गरेको छ भने त्यो म्युजिकले मार्केट पाउँछ कि राम्रो म्युजिकले अब पाउँदैन।
हजुर। तपाईँ चाहिँ अब बरु ढिलो सफलता मिल्ला तर राम्रै गरौँ भन्ने पक्षमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
किनभने यो बालेन दाईकोदेखि लिएर हरेक कुराहरू तपाईँको राम्रो लाग्यो होइन, बेरोजगार सम्बन्धी लगायत धेरै कुराहरू जस र्यापमा चाहिँ राम्रो समेट्नु भएको छ।
हजुर।
ठिक छ, प्रयास चाहिँ तपाईँको निरन्तर रहोस्, हाम्रो साथ सपोर्ट पनि हजुरलाई छँदैछ।
टाढा भए पनि मेरी सानी मुटुबाट माया म सम्झी बस्छु हरपल, यी बिजौछन् दुई आँखा। म कुरिरहेको छु आज त्यो भेट्ने दिनको आसमा, अरू आश छैन कोहीको मेरो तिमी मात्र चाह। धेरै कुरा किन भन्नु सधैँ बस्नु मेरो साथमा, यो भयो मेरो बाचा बन्ने छु म तिम्रो सारा माया। बिर्सने छैन कहिले, टाढिने छैन केही समय टाढा हुँदा माया मारिने छैन, यो जीवनसँगै काट्ने मैले भेटिसके यात्री। म माया गर्छु मनदेखि कुनै बाजीले होइन कहिले, नगर्नु शङ्का यो हुन खोजे पराई कान्छी तिमी साथ बसी बल्ल खुसी लाग्छ मलाई। मेरो याद आयो भने सिधै गरिदिनु कल, नबस्नु मन दुखाएर आँखाबाट आँसु बगाई मलाई बस्नु पर्की गाउँमा म चाडी लिन आउला सँगै पञ्चे बाजा डोली चढी मेरो घरमा पाहुना हेर दुःख गरे सुख पक्कै आउनेछ माया, हामी दुवै मिली सानो हाम्रो जिन्दगी सजाउला। तिमी नफेर्नु मन तिम्रै पर्या छु भर, सधैँ साथ देऊ माया हाम्रो हुन्छ अमर, सँगै रोपेका फुल भोलि नओइला ओस सानी फक्रिन्छ फुल हाम्रो ढुक्क छ मन। ए
र अन्तिममा के भन्नुहुन्छ तपाईँलाई चाहिँ रुचाउने, तपाईँलाई कमेन्ट गर्ने, तपाईँलाई चिन्ने दर्शकहरूप्रति के छ भन्नुपर्ने आज?
अन्तिममा अब के नै भन्ने हो र, अब मैले त्यो यो भिडियो चाहिँ म हेर्दिनँ यो भिडियो, किनभनेपछि मैले यो भिडियो खोज्दैन, तर म सामु यो भिडियो आउनु पर्यो के, सेयर हुनु पर्यो। मेन कुरो यो भिडियो सेयर गरिदिनु पर्यो, अनि जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनु पर्यो।
हजुर।